सम्पूर्णमा नमस्कार। तपाईहरुको घर दैलोमा मतदानको बारेमा जानकारी गराउँदै आउनुभयो कि आउनु भएन, त्यो पूर्ण रूपमा मलाई जानकारी चाहिँ छैन। म एउटा सचेत नागरिकको हिसाबले मलाई के लाग्यो भन्दाखेरि यदि हजुरहरूले कुन चिन्हमा हाल्ने, कसरी हाल्ने भन्ने कुरा जानकारी भएन भने त्यो बेलामा अन्यल हुन सक्छ। अनि तपाईलाई भोट हाल्दाखेरि कसरी राख्ने भनेर म यहाँ देखाउन गइरहेको छु। र मसँग अलरेडी परेको छ स्याम्पल पत्रहरू देखाउने हो। मसँग जुन जुन आए, मसँग यहाँ जुन जुन भयो त्यही मैले देखाउँदैछु। मसँग परेका चाहिँ तपाईहरुले आफ्नो तपाईको मनमा कुन पार्टी विशेषको लागि मैले व्याख्या गरेको छैन, एउटा सचेत नागरिकको हिसाबले मैले यहाँ तपाईहरुलाई जानकारी गराउँदैछु। अब यहाँ म जानकारी गराउँछु। तपाईहरुको साथमा यसरी नै आएको हुन सक्छ हैन। मसँग यहाँ एउटा यो पत्र रह्यो। अब यदि तपाईहरुले यो चिन्हमा तपाईले भोट हाल्दै हुनुहुन्छ भने तपाईले यसरी नै स्वस्तिकले छाप लगाउनु पर्यो सबैभन्दा पहिला। अनि छाप लगाइसकेपछि तपाईले के गर्नु पर्यो त भन्दा यसरी पटाउनु पर्यो। हेर्नुस् है, यो किन गरेको त, यसरी पटाएको त भन्दाखेरि तपाईले लगाएको त्यो चिन्ह जुन स्वस्तिक छाप छ त्यो अन्त नमिसियोस् भन्नका लागि यसरी गर्ने, यसरी गरिदिनुहोस्। अनि यसलाई अब यसरी पटाएर राख्न नि सकियो, यसरी पटाएर राख्न नि सकियो। यसलाई मतपेटिकामा यसरी लगेर राख्नु होला। अर्को छ यहाँ, यदि तपाईको साथमा पनि यसरी नै आएको छ भने यसलाई पनि यस्तै गर्नुहोला है, यसरी राख्नुहोला, यसरी पटाउनु होला। अनि पटाइसकेपछि तपाईको त्यो लत नपत्तियोस् भन्नका लागि यसरी गर्नुहोला। यसरी गरिसकेपछि यस्तो गर्नुहोला। अब यसपछि तपाईले आफ्नो इच्छा अनुसार यसरी गर्नुहोला र यत्तिकै पनि राख्न सक्नुभयो र यसलाई यसरी पटाएर पनि राख्न सक्नुभयो है। यसरी राख्नुहोला। यसलाई पनि यसरी हेर्नुहोला है, तपाईहरुले बुझ्नुहोला। यसलाई यस्तो गर्नुहोला है, यसरी पटाउनुहोला। यो पटाइसकेपछि तपाईले यसलाई पनि यसरी, अब बुझ्नुहुन्छ नि है, यदि तपाईहरुले यसरी पटाउनु भयो भने तपाईको मत खेर गएन। किन भन्दाखेरि लतपतियो भने त्यो कसैलाई पनि मान्य हुँदैन अनि त्यो रद्द भनेर राखिदिन्छ है। यहाँ अर्को पनि पत्र छ, यसलाई यस्तो गर्नुहोला है। यतिन्जेलसम्म तपाईँ क्लियर हुनुपर्छ है। यति क्लियर हुनु भएन भने तपाईँले दिएको भोट खेर जान सक्छ, खेर नजाओस्, हाम्रो मत चाहिँ खेर जानु भएन। त्यसका लागि यस्तो गर्नुहोला अनि यस्तो गर्नुहोला अनि यसलाई यसरी पटाउन सक्नुहुन्छ अनि यसलाई खुस्सा राख्नुहोला। अनि यहाँ समानुपातिकमा छ, अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यदि यी मध्ये कुनै पनि चिन्हमा तपाईँले स्वस्तिक लगाउनुहुन्छ र स्वस्तिक लगाइसकेपछि तपाईँले त्यही चिन्हलाई यदि तपाईँले यो यहाँ महिलाको देखाएको छ नि, यसमा लगाउनु भने यस्तो गर्नुहोला है, महिलालाई बचाउनु पर्यो नि त। अनि यहाँ चाहिँ स्वस्तिक चिन्ह यहाँ घन्टीमा लागेको रहेछ, यसलाई चाहिँ यसो गर्नुहोला है, यस्तो गर्नुहोला। यस्तो गरिसकेपछि तपाईले लगाएको स्वस्तिक अन्त टाँसिनु भएन कि, अनि तपाईले यसरी ल्याउन नि सक्नुहुन्छ, होइन भने यसैलाई तपाईले मिलाएर यसरी पटाएर लान नि सक्नुहुन्छ। यसरी लानुहोला र यस्तो गरेर अब हेर्नुहोस् है, पट्टिए नि, यी हेर्नुहोस् है, यहाँ ट्याक्क पऱ्यो, यस्तो गर्नुहोला अनि यसलाई यस्तो गर्नुहोला र यसलाई च्वाट्ट राख्नुहोला है। अनि यहाँ अर्को पनि छ यहाँ है, मसँग भएका भएका मात्रै मैले देखाइरहेको छु। यदि यसैको ठाउँमा यहाँ यस्तो गर्यो, यहाँ 1 2 3 4 5वटा चिन्ह भयो है। अब यो मध्ये तपाईँको जुनसुकै नै हुनसक्छ। यहाँ चाहिँ यो रोजाइ भयो, तपाईँको यसमा रोजाइ हुनसक्छ, यसमा हुन, यसमा, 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 यो जुनसुकै यहाँ तलका जुनसुकैमा पनि भयो भने तपाईँले गरेको मत खेर नजाओस् भन्नका लागि तपाईँले यसरी पटाउनु होला। यो जुनसुकैलाई पनि यसरी पटाउनु होला। त्यो स्वस्तिकमा, यहाँ स्वस्तिकमा लागेको छाप यो कुनै पनि चिन्हमा अरूमा लाग्न भएन कि, यसमा खालीमा लागेर केही भएन। अनि यसरी गर्नुहोला र आफ्नो मतलाई सुरक्षित गर्नुहोला। चिन्हहरू मैले देखाएँ यहाँ, एउटा, दुईटा, तिनटा, चार, पाँच, यो तलको गरेर छ। यो छवटामा मैले सिकाइसकेँ। तपाईँहरूले यो यति छवटामा सिकाइसकेपछि त तपाईँहरूले जान्नुभयो होला भन्ने मलाई आशा अनि विश्वास रहेको छ। त्यसकारणले तपाईँले गरेको मत खेर नजाओस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको हुँ। यो भिडियोलाई यदि तपाईँलाई यही भिडियो अरूलाई पनि सेयर गरेर अरूलाई पनि जानकारी गराउन इच्छा छ भने तपाईँहरू अरूलाई पनि यही अनुसार जानकारी गराउनु होला भन्दै 21 गतेको निर्वाचनमा सही उम्मेदवारलाई मतदान गरेर विजय गराउनु होला। पार्टी यो ऊ नभन्नु होला, होइन, तपाईँले चाहेको व्यक्तिलाई दिनुहोला भन्दै म आज यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय देश।